ल सुरु गरौँ है त। ल आज हामी आयोनाइजेसन इनर्जी सुरु गर्दैछौँ। ल आयोनाइजेसन इनर्जी भनेपछि हामीले फर्स्ट आयोनाइजेसन, सेकेन्ड आयोनाइजेसन हैन, थर्ड आयोनाइजेसन यसरी डिफाइन गर्ने हो। सो आयोनाइजेसन इनर्जी डिफाइन गर्दाखेरि है कसरी डिफाइन गर्ने है त, त्यो पहिला यस्तो गरौँ। जस्तो कुनै एउटा न्युक्लियस लिए मैले, यसको यो चाहिँ भ्यालेन्स सेल हो, यहाँनिर भ्यालेन्स इलेक्ट्रोन्सहरू छ हैन, भ्यालेन्स इलेक्ट्रोन्सहरू। अब यसलाई मैले आयोनाइज गर्दैछु। आयोनाइज गर्नु भनेको के हो भने भ्यालेन्स सेलबाट इलेक्ट्रोनलाई रिमुभ गर्ने, अनि भ्यालेन्स सेलबाट इलेक्ट्रोनलाई रिमुभ गर्यो भने यो केमा कन्भर्ट हुन्छ भन्दाखेरि मोनोभ्यालेन्ट केटायनमा कन्भर्ट हुन्छ। कुनै एउटा एटमलाई आयोनाइज गर्नु भनेको त्यसलाई केटायन बनाउनु हो, monovalent cation, divalent cation, trivalent cation हैन, अरू अरू पनि। त्यो पहिला हामी फर्स्टबाट सुरु गर्दैछौँ। कुनै एउटा न्युट्रल एटम छ, त्यसको भ्यालेन्स सेलबाट इलेक्ट्रोन हामी रिमुभ गरेर केटायन बनाउन खोज्दैछौँ, मोनोभ्यालेन्ट केटायन। मोनोभ्यालेन्ट केटायन बनाउनलाई है त चाहिँ के गर्नु पर्यो भने भ्यालेन्स सेलबाट एउटा इलेक्ट्रोन रिमुभ गर्नु पर्यो। अब इलेक्ट्रोन आफै त रिमुभ हुँदैन, इलेक्ट्रोन रिमुभ गर्नलाई के गर्नुपर्ने हुन्छ, हामीले इनर्जी सप्लाई गर्छौँ है त। इनर्जी सप्लाई गर्छौँ, इनर्जी सप्लाई गरेपछि इलेक्ट्रोन यहाँबाट निस्किन्छ। इलेक्ट्रोन निस्केपछि न्युट्रल एटम केमा कन्भर्ट हुन्छ, मोनोभ्यालेन्ट केटायन। त्यसो एउटा न्युट्रल एटमलाई आयोनाइज गरेर मोनोभ्यालेन्ट केटायन बनाउन जति इनर्जी हामीले सप्लाई गर्छौँ नि, हो त्यसको नाम के हो त, फर्स्ट आयोनाइजेसन इनर्जी है। फर्स्ट आयोनाइजेसन इनर्जी भयो। त्यो फर्स्ट आयोनाइजेसन इनर्जीले के गर्छ भन्दाखेरि न्युट्रल एटमबाट एउटा इलेक्ट्रोनलाई रिमुभ गरेर मोनोभ्यालेन्ट केटायन बनाउँछ। यो त भयो फर्स्ट आयोनाइजेसन इनर्जी। अझै इनर्जीमा के गर्छ, यहाँनिर एड गर्छ है त, इनर्जी एड गर्छ। इनर्जी एड गर्यो भने अर्को पनि इलेक्ट्रोन यहाँबाट निस्किन्छ। अर्को पनि इलेक्ट्रोन निस्क्यो कहाँबाट भन्दाखेरि अब मोनोभ्यालेन्ट केटायनबाट। त्यो मोनोभ्यालेन्ट केटायन फर्दर आयोनाइज भएर केमा कन्भर्ट हुने भयो, डाइभ्यालेन्ट केटायनमा। मोनोभ्यालेन्ट केटायनलाई डाइभ्यालेन्ट केटायन बनाउन जति इनर्जी हामीले यहाँ सप्लाई गर्यौँ हो त्यसको नाम हुन्छ सेकेन्ड आयोनाइजेसन इनर्जी हो। त्यो सेकेन्ड आयोनाइजेसन इनर्जीले के गर्छ भने मोनोभ्यालेन्ट केटायनलाई फर्दर आयोनाइज गरेर डाइभ्यालेन्ट केटायन बनाइदिन्छ हो। फेरि इनर्जी हामीले यहाँनिर एड गरौँ है त, अझै एड गर्दैछौँ। फेरि इनर्जी एड गर्यो भने अर्को इलेक्ट्रोन पनि निस्केर जान्छ। अर्को पनि निस्केर गयो भने डाइभ्यालेन्ट केटायन फर्दर आयोनाइज भएर ट्राइभ्यालेन्ट केटायनमा कन्भर्ट हुन्छ हैन। त्यो डाइभ्यालेन्ट केटायनलाई ट्राइभ्यालेन्ट केटायन बनाउन जति इनर्जी हामीले सप्लाई गर्यौँ हो त्यसको नाम हुन्छ थर्ड आयोनाइजेसन इनर्जी है। त्यसरी हामीले इनर्जी सप्लाई गरिराख्यो भने हैन, थर्ड, फोर, फाइभ, सिक्स हैन, त्यसमा हामीले भएभरको सबै इलेक्ट्रोनलाई रिमुभ गर्न मिल्छ। र फरक के हुन्छ भने त्यो थ्योरिटिकल्ली त सबै निकाल्न मिल्छ, प्र्याक्टिकली हामीले इनर्जी सप्लाई गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा मात्रै हो है। तर हामीले कुनै एउटा एटमको भएभरको सबै इलेक्ट्रोन के अरे रिमुभ गरेर न्युक्लियस मात्रै बाँकी राख्न सकिन्छ, त्यो पोसिबल छ त्यो है। ल यो भयो फर्स्ट, सेकेन्ड, थर्ड आयोनाइजेसन इनर्जीको कुरा। अब जस्तो फर इक्जाम्पल मानौँ है त, त्यो फर्स्ट इलेक्ट्रोन रिमुभ गर्नलाई फर इक्जाम्पल यदि मैले 100 इनर्जी सप्लाई गरेको हो भने सेकेन्ड इलेक्ट्रोन रिमुभ गर्नलाई कति इनर्जी चाहिएला, त्योभन्दा घटी कि बढी कि सेम?
बढी।
त्योभन्दा बढी।
त्योभन्दा बढी।
बढी चाहिन्छ।
अब कति बढी भन्ने कुरा छ एलिमेन्टको नेचरमा डिपेन्ड गर्छ, कुनैमा थोरै बढी होला, कुनैमा धेरै बढी होला, तर फर्स्टभन्दा सेकेन्ड अलवेज हाई हुन्छ। मानौ मैले 150 माने, त्यसपछि थर्डको भ्यालु कति होला?
त्योभन्दा हाई।
150 भन्दा धेरै।
झनै हाई होला।
ग्रेटर देन सेकेन्ड हैन, अब यति नै भन्न त मिलेन नि, ग्रेटर देन सेकेन्ड मानौ मैले यहाँनिर 200 माने। त्यसको मतलब के हुन्छ भने मोनोभ्यालेन्ट केटायन बनाउनलाई जति इनर्जी लाग्छ त्योभन्दा बढी इनर्जी लाग्ने भयो डाइभ्यालेन्टमा, डाइभ्यालेन्टमा जति इनर्जी लाग्छ त्योभन्दा बढी लाग्ने भयो ट्राइभ्यालेन्टमा। मतलब फर्स्टभन्दा सेकेन्ड आयोनाइजेसन एनर्जी हाई हुन्छ, सेकेन्डभन्दा थर्ड हाई हुन्छ, थर्डभन्दा फोर्थ हाई होला है त। यसको मतलब के भन्दाखेरि आयोनाइजेसन इनर्जीको भ्याल्यु बढ्दै जान्छ, फर्स्टभन्दा सेकेन्ड हाई, सेकेन्डभन्दा थर्ड हाई एन्ड सो। त्यतिबाट एउटा कुरा तिमीले के थाहा पायौ भने कुनै एउटा एटम छ है त, कुनै एउटा एटमलाई चाहिँ हामीले आयोनाइज गर्नु पर्यो भने यसलाई एकैचोटि डाइभ्यालेन्ट अथवा एकैचोटि ट्राइभ्यालेन्ट बनाउन सकिन्छ कि सकिँदैन होला?
सकिँदैन।
एकैचोटि हो, एकैचोटि कहिले पनि हुँदैन। सो पहिला केमा कन्भर्ट हुनु पर्यो? यो मोनोभ्यालेन्टमा कन्भर्ट हुनु पर्यो, त्यसपछि डाइभ्यालेन्टमा कन्भर्ट हुनु पर्यो, त्यसपछि फेरि ट्राइभ्यालेन्टमा कन्भर्ट हुनु पर्यो। त्यसको मतलब के हुन्छ भने आयोनाइजेसनको प्रोसेस है त, आयोनाइजेसनको प्रोसेस साइमल्टेनियस हुँदैन है त, सक्सेसिभ हुन्छ, एकैचोटि हुँदैन है। पहिला मोनोभ्यालेन्ट, फेरि डाइभ्यालेन्ट, फेरि ट्राइभ्यालेन्ट एन्ड सो अन। एकैचोटि डाइभ्यालेन्ट, एकैचोटि ट्राइभ्यालेन्ट हामी बनाउन कहिले पनि सक्दैनौँ है। ल यी सबै कुराहरू अब हामी लेखौँ है त। त्यो त आयोनाइजेसनको प्रोसेस अब हामी डिफाइन गर्दैछौँ यसलाई कहाँबाट भन्दाखेरि फर्स्ट आयोनाइजेसन इनर्जीबाट। त्यो पहिला फर्स्टबाट सुरु गरेँ मैले। त्यो ल्याङ्ग्वेजहरू अब मैले सुरुदेखि भनिरहेको छु के भन्दाखेरि ल्याङ्ग्वेजको अब कुनै काम छैन है। त्यो ल्याङ्ग्वेजको काम भनेको चाहिँ सब्जेक्टिभ इक्जामिनेसनहरूको लागि हुन्थ्यो, अब अब्जेक्टिभमा ल्याङ्ग्वेजको काम भएन। त्यही कुरालाई अब हामी अब्जेक्टिभली बुझ्छौँ। भनेपछि हामीले 11 पढ्दाखेरि कसरी पढाएको थियो? It is भन्नाले minimum amount of energy required to remove an electron from the valence shell of a neutral atom in gaseous state to form monovalent cation is called first ionization energy हो। त्यस्तो खालको डेफिनेसनहरूको मिनिङ भएन कि। अब यही कुरालाई अब सर्टकट यसरी है त, हामीले आयोनाइजेसन इनर्जीमा सबभन्दा पहिला के गर्छौँ भने न्युट्रल एटम लिन्छौँ है त। एबिसिडी जेले पनि भयो, मैले एम लिएँ। एम भनेको एउटा न्युट्रल एटम हो, तर यसको स्टेट चाहिँ के हुनुपर्छ? मस्ट बी ग्यासियस है त। त्यो न्युट्रल एटम लिए, ग्यासियस स्टेट भयो। अब मैले यहाँनिर इनर्जी सप्लाई गर्छु, इनर्जीको भन्दा प्रायः हिट हुन्छ है, इनर्जी सप्लाई गर्छु। यो इनर्जीले के गर्छ? यो इनर्जीले के गर्छ भने यो इनर्जीले न्युट्रल एटमलाई आयोनाइज गरिदिन्छ। आयोनाइज गरेर के बनाउँछ होला? दोस्रो मोनोभ्यालेन्ट केटायन बनाउँछ है त। एकैचोटि डाइभ्यालेन्ट ट्राइभ्यालेन्ट त कहिले पनि बन्दैन। यो भनेको मोनोभ्यालेन्ट केटायन बन्यो, मोनोभ्यालेन्ट केटायन बनेपछि एउटा इलेक्ट्रोन रिमुभ भयो। त्यसो भए न्युट्रल एटमलाई है, न्युट्रल एटमलाई मोनोभ्यालेन्ट केटायन बनाउन हामीले जति इनर्जी सप्लाई गर्छौँ नि, हो त्यही इनर्जीको नाम के हो त भन्दाखेरि फर्स्ट आयोनाइजेसन इनर्जी। मैले यहाँनिर I1 भनेर लेखेँ। हो सिधो कुरो, योभन्दा धेरै हामीलाई किन चाहियो? फर्स्ट आयोनाइजेसन इनर्जीले के गर्छ? फर्स्ट आयोनाइजेसन इनर्जीले न्युट्रल एटमलाई आयोनाइज गरेर के बनाउँदो रहेछ त? मोनोभ्यालेन्ट केटायन बनाउँदो रहेछ। र मोनोभ्यालेन्ट केटायन बनाउनलाई जति इनर्जी लाग्छ that is first ionization, I1 लेखेँ मैले है त। त्यसो भए सेकेन्ड आयोनाइजेसन इनर्जीले के गर्छ? कुन इनर्जी हो, कस्तो इनर्जी हो? सेकेन्ड आयोनाइजेसन यहाँ कुरा गर्यौँ नि हामीले। सेकेन्ड आयोनाइजेसन इनर्जीले के गर्छ भने मोनोभ्यालेन्ट केटायनलाई आयोनाइज गर्ने हो के हो। हामीले मोनोभ्यालेन्ट केटायन त बनायौँ, मोनोभ्यालेन्ट केटायन बनिसक्यो, मोनोभ्यालेन्ट केटायनलाई फेरि फर्दर आयोनाइज गर्नु छ। त्यसो फेरि इनर्जी मैले यहाँनिर एड गर्छु, फेरि इनर्जी एड गर्यो भने है त मोनोभ्यालेन्ट केटायन फर्दर आयोनाइज हुन्छ, 2+ बनाउँछ, ग्यासियस त छँदैछ है, प्लस इलेक्ट्रोन। सो मोनोभ्यालेन्ट केटायन कन्भर्ट भयो डाइभ्यालेन्ट केटायनमा होइन र, डाइभ्यालेन्ट केटायन। सो मोनोभ्यालेन्ट केटायनलाई आयोनाइज गरेर डाइभ्यालेन्ट केटायन बनाउन हामीले जति इनर्जी सप्लाई गर्छौँ त्यसैको नाम भनेको सेकेन्ड आयोनाइजेसन इनर्जी हो। मैले I2 मानिदिएँ यहाँनिर है त, second ionization energy. Third ionization इनर्जीले के गर्छ? त्यो नामै त इनर्जी हो, त्यो इनर्जीले के गर्छ त? थर्ड आयोनाइजेसन इनर्जी, यो इनर्जीले के गर्छ भने यो डाइभ्यालेन्ट केटायन जुन बनायो नि हामीले, हो त्यो डाइभ्यालेन्ट केटायनलाई फर्दर के गर्ने भयो त? आयोनाइज गर्छ। M2+ भयो, हो M2+। यो M2+ भनेको डाइभ्यालेन्ट केटायन ग्यासियस स्टेटमा छ। यदि मैले यहाँनिर फर्दर इनर्जी सप्लाई गरेँ भने है, यो इनर्जीले के गर्ने भयो? डाइभ्यालेन्ट केटायनलाई फर्दर आयोनाइज गरिदिन्छ ट्राइभ्यालेन्ट केटायन हो। ट्राइभ्यालेन्ट केटायनमा अर्को पनि इलेक्ट्रोन यहाँबाट निस्क्यो, यसलाई भन्छ हामीले ट्राइभ्यालेन्ट, ट्राइभ्यालेन्ट है त, ट्राइभ्यालेन्ट केटायन भयो। डाइभ्यालेन्टलाई ट्राइभ्यालेन्ट केटायन बनाउन जति इनर्जी हामीले यहाँ सप्लाई गर्यौँ हो त्यसैको नाम हो third ionization energy. And so on गरौँ, एन्ड सो है त। यो त भयो फर्स्ट सेकेन्ड थर्ड आयोनाइजेसन। फर्स्टमा न्युट्रलबाट मोनोभ्यालेन्ट, सेकेन्डमा मोनोभ्यालेन्टबाट डाइभ्यालेन्ट, थर्डमा डाइभ्यालेन्टबाट ट्राइभ्यालेन्ट, अझै थप्यो भने ट्राईबाट टेट्रा, टेट्राबाट पेन्टा एन्ड सो है त। यति भए पुग्छ हामीलाई। यो त भयो आयोनाइजेसन एनर्जीको डेफिनेसन। फर्स्टले के गर्छ, सेकेन्डले के गर्छ, थर्डले के गर्छ एन्ड सो। अब हामीले एउटा इनर्जीको कुरा गर्यौँ, सक्सेसिभ आयोनाइजेसन इनर्जी है त। सक्सेसिभ आयोनाइजेसन इनर्जी, त्यो सक्सेसिभ आयोनाइजेसन इनर्जी जुन हुन्छ त्यो के हुन्छ भने I1 भन्दा I2 high हुन्छ, I2 भन्दा I3 high हुन्छ हो एन्ड सो। त्यसको मतलब के भयो भने है त, न्युट्रल के अरे मोनोभ्यालेन्ट केटायन बनाउनलाई जति इनर्जी लाग्छ त्योभन्दा बढी इनर्जी लाग्ने भयो डाइभ्यालेन्टमा, त्योभन्दा बढी इनर्जी लाग्ने भयो ट्राइभ्यालेन्ट एन्ड सो। यो भन्न खोजेको मोनोभन्दा डाई, डाईभन्दा ट्राई, ट्राईभन्दा टेट्रा एन्ड सो। त्यो भयो सक्सेसिभ आयोनाइजेसन एनर्जीको भ्याल्यु, फर्स्टभन्दा सेकेन्ड हाई, सेकेन्डभन्दा थर्ड हाई एन्ड सो। अब एउटा कुरा गरौँ, के कुरा गरौँ भन्दाखेरि जस्तो अल्मुनियम छ है त, अल्मुनियमबाट मैले अल्मुनियम 3+ बनाएँ, प्लस यहाँबाट 3वटा इलेक्ट्रोन निस्क्यो। अब तिमीलाई यहाँ क्वेसन सोधिन्छ कि in this process which ionization energy is involved, which ionization energy is involved. यो प्रोसेसमा कुन आयोनाइजेसन इनर्जी इन्भल्भ भयो होला ल भन त।
I1, I2, I3.
तिनटै भयो होइन?
Ionization energy हो, ल सबैलाई थाहा रहेछ।
I1 plus I2 plus I3.
यो भनेको I2 होइन, त्यसपछि I3, ल नम्बर 4 राखेँ मैले यहाँनिर I1 plus I2 plus I3 है त। यसको मतलब के बुझ्नु पर्यो भने यो ट्राइभ्यालेन्ट केटायन वान स्टेपमा बनेको होइन नि त, त्यो ट्राइभ्यालेन्ट केटायन त 3 स्टेपमा बन्छ। हामीले लेख्ने बेलामा यसरी लेख्छौँ होइन। त्यो के बुझ्नु पर्यो भने ट्राइभ्यालेन्ट केटायन त 3 स्टेपमा बने होला, पहिला मोनोभ्यालेन्ट बने होला, डाइभ्यालेन्ट बने होला, ट्राइभ्यालेन्ट बने होला होइन। सबै इनर्जी चाहियो, फर्स्ट पनि चाहियो, सेकेन्ड पनि चाहियो, यही त हो नि, माथि लेखेकै छौँ हामीले यहाँ। त्यो ट्राइभ्यालेन्ट केटायनसम्म आइपुग्नलाई, यहाँसम्म आइपुग्नलाई त है त, त्यो पहिला मोनोभ्यालेन्ट बनाउनु पर्यो, त्यसपछि डाइभ्यालेन्ट बनाउनु पर्यो, त्यसपछि बल्ल ट्राइभ्यालेन्ट बन्छ हो। I1 पनि हो, I2 पनि हो, I3 पनि हो है। ल त्यो भनेको चाहिँ sum of first, second and third ionization energy. मानव एकछिनको लागि म्याङ्गनिज छ है, प्लस म्याङ्गनिज प्लसबाट यदि मैले म्याङ्गनिज 3+ बनाएँ भने यहाँ चाहिँ कुन आयोनाइजेसन एनर्जी इन्भल्भ होला?
First ionization.
I2, I3.
Second र थर्ड।
कुन?
Second र थर्ड।
Second, third.
यो छुट्याउन जान्नु पर्यो, कुरा बुझ्यो? कुनै पनि अब न्युट्रलबाट कुनै भ्यालेन्ट केटायन होला होइन, आयनबाटै आयन होला, चाहिँ कुन आयोनाइजेसन इन्भल्भ हुन्छ यति कुरा तिमीहरूले छुट्याउन जान्नुपर्छ है। ल एउटा यो भयो, यो त भयो डेफिनेसन। अब अगाडि बढौँ। अगाडिको कुरा चाहिँ के हो भने
सर क्वेसन गराउनुहुन्छ?
हजुर
क्वेसन्स गराउनु न।
यस्तो हो क्या, म क्वेसन किन धेरै गराउँदिनँ भने नि, क्वेसन एक्चुली क्वेसन गराएमा चाहिँ टाइम वेस्ट लाग्छ क्या। क्वेसन चाहिँ किन टाइम वेस्ट लाग्छ भने नि, क्वेसन चाहिँ तिमीहरूले हेर्ने हो क्या। अब यति कुरा के हो भने हामीले पढेको पुगेको छ कि छैन भन्ने कुरा टेस्ट त क्वेसनले गर्छ नि होइन। हामीले थ्योरी पढ्छौँ पहिला, थ्योरी पढिसकेपछि तिमीहरूले बुक हेर्नु पर्यो। अब मैले कतिवटा गराउने के यो होइन, क्वेसन गराउँदाखेरि के हुन्छ भने सबै छ कि दुईवटा तिनवटा चारवटा हामीले गराउने हो, जति गराए पनि एउटा टपिकबाट त सय क्वेसन बन्छ नि त है। मेरो मैले सुरुदेखि भन्ने गरिरहेको छु, थ्योरी स्ट्रङ बनाउने है त। तिमीहरूले पढेको कुरा पुगेको छ कि छैन त्यो टेस्ट गर्ने काम गर्छ सब्जेक्टिभ क्वेसनले है त। अब कुनै न कुनै बुक त होला तिमीहरूसँग, कसै क्वेसन के बुक होला, क्वेसन के बुक होला, बुक हेर्दै जाने है त। बुक हेर्दै जाऊ, केही क्वेसन सल्भ भएन भने मलाई सोध्दै जाऊ, त्यो सबभन्दा बेस्ट तरिका हो क्या है। त्यो क्वेसन अब यो यतिकै त हाम्रो स्लो भइरहेको छ कोर्स होइन, त्यसमा क्वेसन पनि गराउन थाल्यो भने त सुपर स्लो हुन्छ। त्यो मेन कुरा यसको टेस्ट के हो भने हामीले पढेको पुगेको छ कि छैन भन्ने कुरा तिमीहरूले टेस्ट गर्ने हो क्या। आफ्नो किताब हेर्ने, नेट, अब नेट छ अहिले, नेटमा गएर हेर्ने, त्यो एउटा कुरा कोर्सभन्दा बाहिर चाहिँ नजाने है त। सोध इनकेस तिमीलाई त्यस्तो डाउट सोध, म भन्नुलाई कोर्सभित्र छ बाहिर छ होइन, कति डेप्थमा जाने, धेरै डेप्थमा गएर पनि काम छैन। त्यो कोर्सभित्र बसेर हामी डिस्कस गरौँ। त्यो तिमीले के गर्ने, पढ्ने बित्तिकै अब्जेक्टिभ खोल, पढिसकेपछि अब्जेक्टिभ गर्ने है, अब्जेक्टिभ खोल अनि क्वेसन सल्भ भइराखेको छैन भने पढ्न पुगेन भने बुझ्नु पर्यो है। त्यो क्वेसन चाहिँ तिमीहरूले गर्ने, भएन भने मलाई स्क्रिनसट पठाइदिए पनि भयो अथवा यतिकै पठाइदिए पनि भयो है। सोध्नु त्यो सोध्नु यो क्वेसन चाहिँ तिमीहरूले आफै कलेक्ट गर। क्वेसन धेरै गरेर अब हामी यो काम छैन कि यो चाहिँ वेद लाग्छ मलाई। ल, क्वेसन चाहिँ तिमीहरूले सल्भ गर्ने हो, खोज्ने हो, हेर्ने हो। भएन पुगेन भने हामी सल्भ गरौँला त्यसलाई। ल, अब म फ्याक्टर्सतिर जाउँ। Factors affecting ionization energy. अब आयोनाइजेसन इनर्जीलाई इफेक्ट गर्ने फ्याक्टर्सहरू भन्नुको मिनिङ के हो भने कुनै एउटा एटम छ हैन, कुनै एउटा एटम भयो, अब मैले यसलाई आयोनाइज गर्दैछु। जहिले पनि अब फ्याक्टर्स इफेक्टिङ आयोनाइजेसन इनर्जी भनेपछि we talk about first ionization energy है त। जेनरली अब सेकेन्ड थर्ड जेको पनि कुरा गर्न मिल्यो, त जनरली हामी जुन फ्याक्टर्सको कुरा गर्दैछौँ त्यो फर्स्ट आयोनाइजेसन एनर्जीको कुरा गर्दैछौँ। त्यो कुनै एउटा एटमलाई आयोनाइज गर्नलाई मैले यहाँनिर इनर्जी सप्लाई गर्नु पर्यो, चाहिँ कति इनर्जी सप्लाई गर्ने है त, कति इनर्जी सप्लाई गर्ने, धेरै इनर्जी सप्लाई गर्ने कि थोरै इनर्जी सप्लाई गर्ने, त्यो केले डिसाइड गर्छ, त्यसलाई भन्छ फ्याक्टर्स है त। सो कुनै पनि एटमलाई आयोनाइज गर्नलाई बढी इनर्जी लाग्ने हो कि थोरै इनर्जी लाग्ने हो कि हैन। धेरै इनर्जी लाग्यो भने त्यसलाई हामी हाई आयोनाइजेसन इनर्जी भन्छौँ, थोरै इनर्जी लाग्यो भने त्यसलाई हामी लो आयोनाइजेसन इनर्जी भन्छौँ हैन। सो कुनै पनि एलिमेन्टको आयोनाइजेसन इनर्जी के केले डिटरमाइन गर्छ हामी त्यो कुरा गर्दैछौँ है। ल, त्यसो भए गुरु मन्त्रतिर जाउँ। त्यो गुरु मन्त्रमा हामीले पढेको कुराहरू नै पहिला सुरु गर्छौँ, किन धेरै कुराहरू गुरु मन्त्रमा आइसकेको छ। आयोनाइजेसन इनर्जी र इफेक्टिभ न्युक्लियर चार्जमा कस्तो रिलेसन थियो भन त? यही हो, ठिक छ,
सर ठिक छ।
Yes sir.
Yes sir.
Proportional हुन्छ हैन। तर योभन्दा पनि बेटर भनेको चाहिँ यो हेर, ionization energy is inversely proportional to
सर।
Radius.
radius हो। यसको मिनिङ के है त? आयोनाइजेसन इनर्जी र रेडियसको इन्भर्स रिलेसन भयो भन्नुको मतलब के हो भने मसँग एउटा ठुलो एटम छ, अर्को भनेको सानो एटम छ है त। त्यो एउटा ठुलो एटम अर्को मसँग सानो एटम छ भने जस्तो कि फर इक्जाम्पल एउटा मसँग चाहिँ यस्तो ठुलो एटम भयो, सानो एटम लिउँ है त, अर्को चाहिँ मसँग चाहिँ ठुलो एटम छ क्या यस्तो है त, यस्तो। यो कसको चाहिँ आयोनाइजेसन एनर्जी हाई होला कसको लो होला ल भन्न त?
सानोको हाई।
सानो वालाको हाई होला, ठुलो वालाको कम होला।
ठुलोको लो।
सानोको हाई।
त्यही यति कुरो त हो नि हैन। अब यसलाई पनि आयोनाइज गर्दैछौँ, यसलाई पनि आयोनाइज गर्दैछौँ। यसलाई आयोनाइज गर्नलाई लो इनर्जी, लो आयोनाइजेसन इनर्जी होला हैन, रेडियससँग रिलेसन त्यही हो नि हैन र। अब जति सानो एटम भयो त्यति नै यसको आयोनाइजेसन एनर्जी के हुन्छ, हाई हुन्छ। यसको मतलब स्मल एटम भयो भने हाई आयोनाइजेसन एनर्जी हुँदो रहेछ हैन र, लार्ज एटम भयो भने त्यसको लो आयोनाइजेसन एनर्जी हुँदो रहेछ। यति हो यसको मिनिङ। ल, यो भयो। अनि त्यसपछि हामीले एउटा कुरा गर्यौँ, के कुरा गर्यौँ भने एक्सेप्सनहरू है त। रेडियसमा हामीले कुनै एक्सेप्सनको कुरा गरेनौँ, यसको एक्सेप्सनै नभएको होइन, हाम्रो कोर्सभित्र बस्दाखेरि चाहिँ रेडियसमा हामीले एक्सेप्सन नपढेको। एउटा हामीले कुरा गऱ्यौँ ट्रान्जिसन मेटलको एक्सेप्सनै हो त्यो पनि। त्यो ट्रान्जिसन मेटलमा स्क्यान्डियमदेखि लिएर जिङ्कसम्म होइन तिनीहरूको रेडियस अलमोस्ट सेम हुन्छ भन्यौँ, तिनीहरूको रेडियस कम्पेरेबल हुँदैन भन्यौँ। त्यो एउटा सिम्पल एक्सेप्सन थियो, त्यहाँ चाहिँ एक्सेप्सन छ। त्यो एक्सेप्सन भनेपछि गुरु मन्त्रले कहिलेकाहीँ काम गर्दैन भन्छौँ हामीले। त्यसको मतलब है त यस्ता पनि एलिमेन्टहरू छ जसको आयोनाइजेसन एनर्जी न त इफेक्टिभ न्युक्लियर चार्जले एक्सप्लेन गर्छ न त रेडियसले एक्सप्लेन गर्छ। केही एलिमेन्टहरूको आयोनाइजेसन एनर्जी यो दुईटाले एक्सप्लेन नगरेर, डिटरमाइन नगरेर केले डिटरमाइन गर्छ भन्दा तिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसनले है त। म एउटा इक्जाम्पल दिउँ पहिला। जस्तो फर इक्जाम्पल नाइट्रोजनको आयोनाइजेसन एनर्जी र अक्सिजनको आयोनाइजेसन एनर्जी, ठिक छ। दुईटामा कुन हाई कुन लो भन्दाखेरि हामीले सिम्पली के भन्ने गर्छौँ भने लेफ्ट टु राइट मुभ गर्दाखेरि है त, लेफ्ट टु राइट मुभ गर्दाखेरि रेडियस के भन्यौँ हामीले, डिक्रिज। रेडियस डिक्रिज भयो भने आयोनाइजेसन एनर्जी के हुनु पर्यो,
इन्क्रिज।
इन्क्रिज। त्यसो यो अर्डर हुनुपर्ने हो हैन र, हुनुपर्ने यो अर्डर हो, तर यो के हुन्छ भन्दाखेरि रङ हुन्छ। मतलब गुरु मन्त्रले यहाँनिर काम गरेन। त्यसो कसले काम गर्छ त? फेरि लेखेँ मैले नाइट्रोजन, यहाँ लेखेँ अक्सिजन। तब यहाँ के हुन्छ भने न त रेडियसले काम गर्छ न त इफेक्टिभ न्युक्लियर चार्जले काम गर्छ, यहाँ काम गर्छ यिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन।
नाइट्रोजनको लास्टमा कति छ भन्दाखेरि P3, यसको लास्टमा कति छ भन्दाखेरि P4। P3 configuration हामी के भन्ने गर्छौँ? Half filled. Half filled भयो भने के हुन्छ अरे? More stable, more stable.
Stable.
यो भनेको neither half filled nor full filled, यो भनेको लेस स्टेबल हो हैन, न हाफ फिल्ड छ न फुल फिल्ड छ, लेस स्टेबल भयो। रुलले के भन्छ भने यदि कुनै एलिमेन्टसँग half filled or full filled electronic configuration छ भने त्यो मोर स्टेबल हुन्छ है त, त्यो मोर स्टेबल हुने भयो। र त्यस्तो एलिमेन्टहरूको आयोनाइजेसन एनर्जी त्यसको नियरेस्ट एलिमेन्ट भन्दा हाई हुन्छ भन्छ क्या यहाँनिर। नियरेस्ट ध्यान दिने है त, नियरेस्ट यसको मतलब नाइट्रोजनले अक्सिजनलाई एक्सिड गर्न पाउँछ तर फ्लोरिनलाई हैन नियोनलाई एक्सिड गर्न पाउँदैन। नाइट्रोजन मात्रै को भन्दा हाई भयो? अक्सिजन भन्दा है त, फ्लोरिन भन्दा होइन, नियोन भन्दा होइन। फ्लोरिन दुइटै भन्दा हाई छ, सबैभन्दा हाइएस्ट भनेको त नियोन भयो। नियरेस्ट एलिमेन्टहरूको आयोनाइजेसन एनर्जीलाई एक्सिड गरिदिन्छ। त फेरि भन्दैछु, कुनै एलिमेन्टसँग हाफ फिल फुल फिल भयो भने स्टेबल हुन्छ र तिनीहरूको आयोनाइजेसन एनर्जी त्यसको नियरेस्ट एलिमेन्ट भन्दा के हुने भयो? हाई है त। अब यसको एउटा मैले इक्जाम्पल दिएँ, अरू इक्जाम्पल म एकछिनमा कुरा गर्छु है त। सो रुलले के भन्यो भने एलिमेन्ट्स, रुलको कुरा लेख्दैछु है त। Elements having half filled, elements having half filled and full filled electronic configuration है त are stable, stable हुन्छ भन्छ। त्यसो भए है त, त्यसो भए के हुन्छ भने फर्स्ट आयोनाइजेसन एनर्जी है त, first ionization energy of such element, first ionization energy of such element is greater than को भन्दा?
Second.
It's nearest भने पनि हुन्छ, एडजासेन्ट भने पनि हुन्छ है त। Adjacent element in periodic table. ल, एउटा इक्जाम्पल दिएँ मैले नाइट्रोजन अक्सिजन, अरू इक्जाम्पलहरू आउँदैछ है। ल, त्यो के बुझ्नु पर्यो भने एक्सेप्सन यही हो। यो एक्सेप्सनले के भन्छ भने कि जहाँ जहाँ हाफ फिल र फुल फिल कन्फिगुरेसन आउँछ नि त्यहाँ त एक्सेप्सन होला। त्यो जहाँ जहाँ स्टेबिलिटी म्याटर गर्छ त्यहाँ त एक्सेप्सन आउने भएपछि जहाँ जहाँ हाफ फिल फुल फिलको कुरा आउँछ त्यहाँ त एक्सेप्सनको कुरा हामी गरौँला एकछिनमा है त। त्यो तिनवटा फ्याक्टर भयो। त्यो 1 र 2 त गुरु मन्त्रमै छ, मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो। केही एलिमेन्टहरूको आयोनाइजेसन एनर्जी इलेक्ट्रोनिक कन्फिगुरेसनले डिसाइड गर्छ। त्यो तिनवटा फ्याक्टर भयो। अब जाउँ हामी यसको पिरियोडिक ट्रेन्डमा। पिरियोडिक ट्रेन्ड है त। त्यो पिरियोडिक ट्रेन्ड भनेपछि ionization energy left to right, top to bottom. Left to right के होला, टप टु बटम के होला? गुरु मन्त्रमा के पढ्यौँ त हामीले? लेफ्ट टु राइट डिक्रिज कि इन्क्रिज?
Increase.
रेडियससँग उल्टो भनेको छौँ है हामीले, यता इन्क्रिज हुने भयो, यता डिक्रिज हुने भयो। ल, त्यसो भए पिरियोडिक टेबलमा सबैभन्दा highest ionization energy in periodic table कसको? अब यस्तै यस्तै त हो नि क्वेसन। हरेक पोइन्ट सुन, हरेक Point एकछिन है, हरेक पोइन्ट क्वेसन बन्छ नि।
Noble gas.
त्यही भएर मैले अब्जेक्टिभलाई किन इन्टरटेन गर्दिनँ भन्दा मेरो जहिले पनि फोकस केमा हुन्छ? सब्जेक्टिभ स्ट्रङ हुनु पर्यो क्या। सब्जेक्टिभ स्ट्रङ हुने बित्तिकै अब्जेक्टिभ त्यसै त्यसै आउँछ नि होइन र। एक दुईवटा क्वेसन अलिकति फरक खालको छ आफ्नो ठाउँमा होला होइन, तर त्यो त तिमीहरूले क्वेसन खोज कि बुझेनौ भन्ने मलाई सोध्ने कुरा छ। हरेक पोइन्टमा क्वेसन बन्छ, हरेक ल्याङ्ग्वेजको ल्याङ्ग्वेज चेन्ज गर्न मिल्छ। त्यो कतिवटा क्वेसन हामीले प्र्याक्टिस गर्ने कि त्यो थ्योरी स्ट्रङ हुनु पऱ्यो कि मेन कुरा। ल, त्यस्तो highest ionization energy in the periodic table यो भनेको नोबल ग्यासेस हो होइन, ग्यासेस।
Noble ग्यासहरू।
नोबल ग्यासेसमा कुन?
Helium.
Helium.
Helium है त। ल, नोबल ग्यासेसमा हिलियम, किन यसको हामीले भने पनि थियौँ, किनभने धेरैलाई तिमीहरूलाई धेरैलाई कन्फ्युज भइरहेको थियो रेडियससँग। मेरो रेफरेन्स नै यही हो, मैले डाटा पनि देखाएँ तिमीहरूलाई होइन। त्यो किन पनि हो भन्दा यो स्मलेस्ट हो नि त, र जसको आयोनाइजेसन सरी रेडियस सबैभन्दा स्मलेस्ट हुन्छ त्यसको आयोनाइजेसन एनर्जी हाइएस्ट हुन्छ। मैले रेफरेन्स के पनि लिन्छु भने हिलियमको आयोनाइजेसन एनर्जी हाइएस्ट हुन्छ, त्यसकारण यसको रेडियस के हुनुपर्छ? स्मलेस्ट हुनैपर्छ है त। रेफरेन्स पनि हो एउटा।
लोएस्ट कसको त?
Caesium.
Lowest alkali metals,
Metals.
Alkali metals caesium. Caesium किन लोएस्ट भयो भन्दाखेरि लार्जेस्ट साइज हो यो, हैन, लार्जेस्ट साइज। ल, त्यो भयो हाइएस्ट र लोएस्टको कुरा। अब सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो के हो भने जेनरली इक्जाममा सोध्ने भनेको which one has highest ionization energy, which one has lowest ionization energy, which is correct order of ionization energy. प्रायः सोध्ने क्वेसन त्यही हो। ल त्यही गरौँ है त। ए पख, एउटा कुरा त झन्डै बिर्सेको, एक्सेप्सन त गर्नै बाँकी छ नि। ल अब एकै एक्सेप्सन्सका कुरा गरौँ है त। हामीले जसरी रेडियसमा क्याल्सियमसम्म गऱ्यौँ यहाँ पनि त्यही हो। यो चाहिँ क्याल्सियमभन्दा माथि हामी जाँदैनौँ है। सेकेन्ड पिरियड अनि थर्ड पिरियड, थर्ड पिरियड। ल, सेकेन्ड पिरियडमा एलिमेन्टको नाम lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, हैन। यहाँनिर छ sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon. अब पोटासियम क्याल्सियम छ है त, पोटासियम क्याल्सियम त छँदैछ। ल यसलाई एकछिनमा लेखौँला है त, किन यहाँ मलाई थोरै एक्सेप्सन लेख्नु छ अहिले, त्यसलाई लास्टमा लेख्छु। त्यो कुरा के हो भने लेफ्ट टु राइट इन्क्रिज हुन्छ हो। त्यो लेफ्ट टु राइट इन्क्रिजमा त कुनै कुनै सँगै भएन। Left to right increase, left to right increase, left to right increase, फेरि इन्क्रिज, फेरि increase, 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 increase है त, यति इन्क्रिज। दुई ठाउँमा मैले खाली ठाउँ छोडेको छु है त। हामीले के भन्ने एक्सेप्सन छ, त्यसो एक्सेप्सन कहाँ होला, कहाँ एक्सेप्सन होला भन्दा जहाँ हाफ फिल्ड छ, जहाँ फुल फिल्ड छ, अरू ठाउँमा एक्सेप्सन त कुरै भएन। यहाँ यो एक्सेप्सन, एक्सेप्सन यहाँ के हो भने म्याग्नेसियम छ, म्याग्नेसियम भयो, बेरिलियम भयो, यिनीहरूको लास्ट कन्फिगुरेसन S2 होइन र। बेरिलियम भनेको 2s2, magnesium भनेको 3s2, यो भनेको फुल फिल्ड हो होइन, फुल फिल्ड। फुल फिल्ड भयो भने स्टेबल हुन्छ। त्यसो भए अब यिनीहरू भनेको त P1 configuration हो नि त। P1 भनेको neither half filled nor full filled, less stable भयो हो, they are less stable, less stable. यसको मतलब के भयो भने कि यदि कुनै एलिमेन्टसँग है त स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन आयो भने त्यसको आयोनाइज एनर्जी नियरेस्ट एलिमेन्ट भन्दा के हुन्छ भने हामीले हाई हुन्छ हो। एउटा एक्सेप्सन यहाँनिर आयो, बेरिलियम is greater than भन्नाले ionization energy higher than boron. अर्को भनेको ionization energy of magnesium is higher than aluminium, दुईटा एक्सेप्सन आयो। अर्को यहाँनिर छ, यहाँनिर P3, अघि भर्खर कुरा गऱ्यौँ नाइट्रोजनको, यिनीहरू भनेको P4, neither half filled nor full filled है त। त्यो भनेको हाफ फिल्ड छ होइन, हाफ फिल्ड, हाफ फिल्ड भयो भने स्टेबल हुन्छ। स्टेबल भयो भने यिनीहरूको आयोनाइजेसन एनर्जी यसको नियरेस्ट एलिमेन्ट भन्दा हाई हुन्छ, नियरेस्ट एलिमेन्ट भन्दा हाई हुन्छ। अर्को एक्सेप्सन आयो नाइट्रोजन अक्सिजन एक्सेप्सन हो, फस्फोरस र सल्फर पनि के हो त एक्सेप्सन, ठिक छ। त्यसको मिनिङ के भयो भने सेकेन्ड पिरियडमा beryllium boron nitrogen oxygen exception, third पिरियडमा magnesium aluminium phosphorus sulphur exception है त, अरू एक्सेप्सन छैन। भनेपछि अब सिम्पली आयोनाइजेसन इनर्जीको एक्सेप्सन भन्यो भने है त, आयोनाइजेसन इनर्जीको एक्सेप्सन भनेर कसैले सोध्यो भने तिमीले भन्नु पर्यो है त नो बेबी, नो बेबी, यही हो यसको एन्सर। एक्सेप्सन के हो भन्दाखेरि एउटा नाइट्रोजन अक्सिजन, अर्को भनेको बेरिलियम बोरोन। यसको तल जे छ त्यो पनि एक्सेप्सन, यसको तल जे छ त्यो पनि एक्सेप्सन हैन। बेरिलियम बोरोनको तल सेम रिजन, नाइट्रोजन अक्सिजनको तल भनेको सेम रिजन, यति त हो नि कुरो। बेरिलियम बोरोन सम्झ्यो भने तल थाहा भइहाल्छ, नाइट्रोजन अक्सिजन सम्झ्यो भने तल थाहा भइहाल्छ। यति भयो तिम्रो एक्सेप्सन, नो बेबी भनेर सम्झिने है। ल त्यसो फ्रेम बनाउनु पर्यो भने कसरी बनाउने भयो त फ्रेम? हो पहिला त फ्रेम बनाउनु पर्यो नि, जसरी हामीले रेडियसमा फ्रेम बनायौँ यहाँ पनि फ्रेम बन्यो, तर त्यहाँ चाहिँ कुनै एक्सेप्सन थिएन, यहाँ एक्सेप्सन छ है त। त्यहाँ हामीले लेफ्ट टु राइट डिक्रिज गऱ्यौँ, टप टु बटम इन्क्रिज गऱ्यौँ, नो एक्सेप्सन एट अल। यहाँनिर चाहिँ एक्सेप्सन छ, के हो? नो बेबी, थाहा भइहाल्यो हो। नो बेबी गर्ने, तल तल जे छ त्यो पनि उल्टो भयो, बाँकी सबै लेफ्ट टु राइट के हुने भयो? इन्क्रिज है।
ल, यो भयो चारवटा पेयर एक्सेप्सन। किन आयो एक्सेप्सन भन्दाखेरि स्टेबिलिटी हो। नाइट्रोजन फस्फोरसको एक्सेप्सन भने चाहिँ हाफ फिल्डले गर्दा, बेरिलियम म्याग्नेसियम भनेको चाहिँ फुल फिल्डले गर्दा, सक्यो कुरो। ल, यो भयो एक्सेप्सनहरू है त। यहाँनिर पोटासियम र क्याल्सियम छ नि, पोटासियम र क्याल्सियममा चाहिँ कुनै एक्सेप्सन छैन, पोटासियम छ, क्याल्सियम छ, लेफ्ट टु राइट के हो इन्क्रिज, सक्यो। यी चारवटा पेयर एक्सेप्सन। त्यो फोर्थ पिरियडमा त हामी पोटासियम क्याल्सियम मात्रै हेर्छौँ है। ल, अब एक्सेप्सन आयो। एक्सेप्सन आइसकेपछि है त यति कुरा ध्यान दिने चाहिँ पहिला फ्रेम बनाउनु पर्यो। फ्रेम बनाइसकेपछि गिभन एलिमेन्टलाई एरेन्ज गर्नु छ भने अन्डरलाइन गर्ने, अन्डरलाइन गरेर एरेन्ज गर्ने हो। ल, अब म तिमीलाई दुई चारवटा यहाँ प्र्याक्टिस गराउनु पर्यो है। यो चाहिँ प्र्याक्टिसै गर्नुपर्छ है। फेरि यो त्यत्तिकै यो कण्ठ गरेर नि हुँदैन, मैले सुरुमै भनेको थिएँ जानेर हुँदैन, आएर हुँदैन, यसको एउटै उपाय भनेको प्र्याक्टिस हो है। ल, म एक दुईवटा दिन्छु, ल गर त।
सर
हजुर,
त्यो डिक्रिजिङ अर्डर गर्दा यदि त्यो टप टु बटममा त घटिरहेछ आयोनाइजेसन एनर्जी, फेरि त्यहाँ पनि एक्सेप्सन हुन्छ कि कस्तो?
टप टु बटममा एक्सेप्सन भनेको त्यस्तो छैन। त्यो टप टु बटमको एक्सेप्सन छ, मैले नभने हाम्रो 11 12 को कोर्समा चाहिँ त्यो चाहिँ छैन। फेरि त्यो चाहिँ थर्ड ए ग्रुपमा छ, boron, aluminium, gallium, indium, thallium होइन। कार्बन ग्रुपमा एक्सेप्सन छ, नाइट्रोजन ग्रुपमा एक्सेप्सन छ, त्यो हाम्रो कोर्समा छैन नि त है। त्यो त्यहाँ ल्यान्थानाइड कन्ट्र्याक्सन छ, डी ब्लक कन्ट्र्याक्सनको कुरा।
डिक्रिजिङ अर्डर सोध्यो भने यही सिक्वेन्समा राख्नु सर, खालि त्यसलाई चेन्ज, डिक्रिजिङ अर्डर सोध्यो भने सिक्वेन्स यही राखिदिनु, त्यसलाई खालि चेन्ज गरिदिनु यतापट्टि।
हजुर, म त्यही प्र्याक्टिस गराउन खोजिरहेको छु।
ए
पहिला यो करेक्ट अर्डरमा जानुभन्दा अगाडि पहिला एउटा कुरा मलाई भन है त।
हजुर,
जस्तो ल हेर, मलाई के भन भने ल लिथियम, बेरिलियम, बोरोन, कार्बन, यो अर्डर करेक्ट हो कि इनकरेक्ट हो, यति मात्रै भन है।
यो करेक्ट हो सर।
के हो?
करेक्ट।
करेक्ट
करेक्ट।
करेक्ट हो।
हो। यही त इक्जाममा सोध्ने हो, which one is correct. त्यो करेक्ट हो भनेर बुझ्नु पर्यो। तिमीलाई अब टिक लाउँछ भने करेक्ट हो। ल त्यसो भए लिथियम, बेरिलियम है, लिथियम, बोरोन, बेरिलियम, कार्बन, यो चाहिँ करेक्ट हो कि होइन त्यो भन्नु।
करेक्ट हो।
करेक्ट हो।
करेक्ट हो।
करेक्ट हो सर।
करेक्ट हो। के फरक छ तलको र माथिको?
यताउति गरी।
त्यो भनेको सिक्वेन्स, माथि चाहिँ इरेगुलर अर्डर भयो, तल के भयो त रेगुलर अर्डर भयो, त्यति होइन र? माथिको पनि करेक्ट, तलको पनि करेक्ट, फरक के हो? माथिको इरेगुलर, कहीँ डिक्रिजिङ छ, कहीँ इन्क्रिजिङ छ। तिमीलाई सोध्ने भनेको which is correct order सोध्यो भने होइन, त्यो माथिको पनि करेक्ट हो, तलको पनि करेक्ट। अब इन्क्रिजिङ भन्यो भने चाहिँ इन्क्रिजिङ हो, यसलाई हामी इन्क्रिजिङ भन्छ। अब त्यस्तै गरेर हेर, कार्बन भयो, बेरिलियम भयो, बोरोन भयो, लिथियम भयो है, ठिक छ। ल यो करेक्ट हो कि इनकरेक्ट हो ल भने
करेक्ट हो।
है, राम्रोसँग हेर, करेक्ट हो, ठिक छ,
रङ हो।
रङ भयो,
करेक्ट हो।
करेक्ट हो सर।
ठिक छ, ठिक छ सर, ठिक।
ठिक छ है। यही त हो त question, which one is correct सोध्न सक्छ, which one is increasing order सोध्ला, डिक्रिजिङ अर्डर सोध्ला। तिमीले यी तिनवटा कुरा जान्नु पर्यो। यिनी हाउ तिमीहरूले के गर्नु पर्यो भने है त, करेक्ट अर्डर एरेन्ज गर्न जान्नु पर्यो। आइदर इरेगुलर अर्डर होस्, चाहे त्यो इन्क्रिजिङ अर्डर होस् अथवा डिक्रिजिङ अर्डर होस्। अब यो इरेगुलर अर्डर त यहाँ छँदैछ नि होइन र? जस्तै कि फर्के मैले अहिले भर्खर गरेँ यहाँनिर लिथियमदेखि लिएर कार्बनसम्म तिमीलाई तिनवटा तरिका देखाएँ है त। तिनवटा तरिका भने यही तिनवटा तरिका हो। यो इरेगुलर पनि एरेन्ज गर्न जान्नु पर्यो, इन्क्रिजिङ पनि जान्नु पर्यो, डिक्रिजिङ पनि जान्नु पर्यो। अब इन्क्रिजिङ त यिनी फ्रेम बनाउने बित्तिकै तिमीलाई थाहा भइहाल्छ होइन, यहाँदेखि यहाँसम्म यो अर्डर भयो, बिचमा पनि दिन सक्छ। इरेगुलर अर्डर त यहाँ छँदैछ। इरेगुलर अर्डरको बारेमा त फ्रेम बनाउने बित्तिकै तिमीलाई थाहा भइहाल्छ कहाँनिर कुन एलिमेन्ट छ, कुन हाई कुन लो। मैले यहाँ अलिकति प्र्याक्टिस गराउन खोजेको चाहिँ आइदर इन्क्रिजिङ अर डिक्रिजिङ है त।
ल त्यसो भए अब तिमीले एउटा काम चाहिँ के गर्नु भने एउटा जस्तो प्र्याक्टिसको लागि है त, किन मैले भने नि प्र्याक्टिस बेस्ड कुरो हो यो। जसरी मैले यसलाई म नम्बर 1 भनेर लेख्छु है त, यति चारवटा एलिमेन्टलाई मैले तीन किसिमबाट एरेन्ज गरेँ नि, तीन किसिमबाट। त्यस्तै गरेर तिमीले यसलाई पनि तीन किसिमबाट एरेन्ज गर है, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म है। यसलाई पनि यसरी नै एरेन्ज गर प्र्याक्टिसको लागि है त। अनि फेरि यहाँनिर सोडियमदेखि लिएर सिलिकनसम्म यसलाई पनि कतिचोटि भन्दाखेरि तीनचोटि यसरी नै। सो सिम्पली के को लागि हो भन्दाखेरि प्र्याक्टिसको लागि। यो भनेको इरेगुलर अर्डर यसरी एरेन्ज गर्दो रहेछ, डिक्रिजिङ यसरी एरेन्ज गर्दो रहेछ, इन्क्रिजिङ यसरी एरेन्ज गर्दो रहेछ। त्यो प्र्याक्टिस भयो भने इक्जाममा तिमीहरूलाई अलिकति सजिलो हुन्छ, फास्ट हुन्छ, कन्फ्युजन हुँदैन। यो त फ्रेमको कुरा भयो। अब अलिकति ऱ्यान्डम एलिमेन्ट लिउँ, जस्तो
सर यो लास्ट एकचोटि एक्सप्लेन गर्नु सर।
कुन चाहिँ,
यो लास्टको sir, carbon is greater than.
अनि यसको उल्टो होइन यो, हेर न यसको उल्टो होइन यो, हेर त
ए
होइन,
हो,
ठ्याक्कै उल्टो हो नि। इन्क्रिजिङ डिक्रिजिङ भने ठ्याक्कै उल्टो त नि। यहाँ कार्बन छ भने कार्बन दिए, कार्बन पछि बेरिलियम छ, बेरिलियम छ, बेरिलियम पछि बोरोन छ, बोरोन छ, लास्टमा लिथियम छ। यसैको ठिक उल्टो त गरेको त मैले के गरेको छु त? ल अलि ऱ्यान्डम लिउँ है त, यो त रेगुलर कुरा भयो है त। अलिकति ऱ्यान्डम पनि एक दुईवटा हेरौँ। जस्तो च्याट आयो सर, हजुरले सल्फरमा P3 लेख्नु भए हो र?
P4 हुन्छ त्यहाँ, P3 छ।
P3 भएछ, खोइ हेरौँ है त, हो र P4 हो यो।
आफै।
सल्फर पनि अक्सिजन पनि हो, दुइटै हो। मैले यहाँ लेखा पनि छु नि, हेर नि, यहीँ छ नि, हेर नि है। त्यो नाइट्रोजन P3, oxygen र सल्फर दुइटै P4 हो नि, त्यही सेम त्यही त हो नि। यो अक्सिजन पनि P4, sulphur पनि P4, nitrogen phosphorus P3। ल यो भयो। यस्तो गरौँ है त, बेरिलियम, बोरोन है त, अल्मुनियम, सिलिकन र ल क्याल्सियम, यसलाई एरेन्ज गर त यसरी। ल त्यो पहिला सुन यहाँ तरिका, मेन कुरा तरिका हो के, त्यो तरिका एउटै छ हामीसँग। हामीसँग तरिका के छ भने मैले माथि केरकार गरिनँ, फेरि लेख्छु है। पहिला फ्रेम बनाऊ हेर है, त्यो फ्रेम कसरी बनाउँछौ भने हेर है, एकदम एकछिनमा बन्छ यो। Lithium, beryllium, boron, carbon, nitrogen, oxygen हैन, fluorine, neon, argon, chlorine, sulphur, phosphorus, silicon, aluminium, magnesium, sodium, potassium, calcium. सक्यो हो। अब नो बेबी थाहा छ हामीलाई, नो बेबी भन्ने बित्तिकै अब यहाँनिर नो उल्टो गर्नु पर्यो, यसको ठिक तल, बेबी भनेको यहाँनिर छ, यसको ठिक तल, यति एक्सेप्सन त हो नि। त्यसपछि बाँकी सबै तिमीले के कुन अर्डरमा लानु पर्यो भन्दाखेरि इन्क्रिजिङ अर्डरमा लान्छौ, इन्क्रिज इन्क्रिज इन्क्रिज, सबैलाई इन्क्रिजिङ अर्डरमा लगिदेऊ, फ्रेम तयार भयो। हो यसैलाई हेरेर है, यसैलाई हेरेर हामीले अब एरेन्ज गर्नु छ। ल त्यसो भए अब क्वेसनमा जाऊ। यति फ्रेम बन्यो, फ्रेम बनेपछि अब कुन कुन एलिमेन्ट छ त्यसलाई अब हामी अन्डरलाइन गर्छौँ है त। अन्डरलाइन गरौँ, हेर ल कुन कुन छ, बेरिलियम बोरोन, यो भयो, मैले यहाँनिर अन्डरलाइन गरेँ है त, बेरिलियम बोरोन। त्यसपछि अर्को हेर त, एल्युमिनियम सिलिकन यहाँनिर छ है त। त्यसपछि के छ भन्दाखेरि क्याल्सियम यहाँनिर छ, यहाँनिर छ। अब यसलाई हेरेर एरेन्ज गरौँ। अब कुन हाई कुन लो यहीँबाट थाहा भइहाल्छ। टप टु बटम भनेको डिक्रिज हामीलाई थाहा छँदैछ। टप टु बटम डिक्रिज भनेपछि बेरिलियम बोरोन भन्दा अल्मुनियम सिलिकन लो, अल्मुनियम सिलिकन भन्दा क्याल्सियम लोएस्ट भइहाल्यो हो। र त्यसो भए लोएस्ट, सबभन्दा लोएस्ट कसको ल भन त यहाँ?
Calcium,
calcium.
अब माथि जाऊ, माथि लोएस्ट, अब कुन चाहिँ लोएस्ट हो दुईटामा?
aluminium,
aluminium lowest हो, सिलिकन आयो त्यसपछि फेरि माथि जाऊ अझै लोएस्ट भन्न त भन्ने लो, बेरिलियम बोरोन लो कुन हो?
boron, boron,
boron. Highest के हुने भयो?
beryllium.
Beryllium.
Beryllium. यही साइनले देखाइरहेछ नि कुन हाई कुन लो, त्यही साइन हेर्दै माथि हामीले एरेन्ज गर्ने हो। त्यो तरिका यही हो है। ल म अर्को क्वेसन दिन्छु है त। ल अब गर त यो तिमीहरूले गर। नम्बर अर्कोमा दिन्छु म यहाँनिर बोरोन, त्यसपछि म्याग्नेसियम, एल्युमिनियम, सिलिकन है त। र अर्को दिन्छु यहाँ मैले पोटासियम। यो चाहिँ हाईबाट लोतिर गरौँ। ल पाँचवटा छ, ल सबैले गर त यो। ल पहिलामा अन्डरलाइन गरौँ, रेड कलरले गर्छु है त। अहिले रेडले गर्दा मेट्न मिलेन, म सर्कल बनाउँछु, ल सजिलो हुन्छ। Boron, magnesium, aluminium, silicon, circle है। मैले सर्कल बनाएँ डिस्टिङ्ग्विस होस् भनेर। मेरो हतार केही छैन, एक मिनट मैले टाइम दिएँ तिमीहरूलाई। मेन तरिका जान्ने हो कि यो घोक्ने घोकेर रटेर हुँदैन यो। एकचोटि क्लियर भएपछि सधैँलाई पुग्छ फेरि। ल हेर, मेरो मोटामोटी अनुमान चाहिँ के छ भने झन्डै झन्डै तिमीहरूले आधीले बिगारेछ यहाँ है। अहिले भोटिङ गरौँ ल, सबैको भयो होला है। ल अब बेमानी नगर्ने है त, सबैले एरेन्ज गर्यौ?
भयो sir.
ल हेर म Arrange
Yes.
Yes.
गर्दैछु, ठिक छ।
Sir.
अहिले टेस्ट गर्दैछु म। तिमीहरूले यो बिग्रिनेहरूको चाहिँ बिग्रिनेले मात्रै यहाँनिर मेसेज गर्नु है त, बिग्रिनेको मात्रै। जसको मिल्छ उसले केही नगर्नु है, जसको बिग्रिन्छ नि उनीहरूले चाहिँ डब्लु भनेर, डब्लु भनेर रङ हो, डब्लु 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 भनेर तिमीले टाइप गर्दै जाऊ। झन्डै झन्डै आधाले बिगारे होला भन्ने मेरो अनुमान हो। हेर ल हेरौँ है त। ल अब सबभन्दा हाइएस्ट चाहियो, सबभन्दा हाइएस्ट कसको?
Boron,
boron. ल अब चाहियो तिनटामा हाइएस्ट कुन? यो तिनटामा
Silicon.
Silicon.
Silicon हो।
silicon,
Silicon, magnesium,
हो, यो तिनैवटामा हाइएस्ट भनेको सिलिकन हो है। ल अब अर्को हाइएस्ट
Magnesium.
Magnesium.
magnesium अनि vanadium.
magnesium हो,
aluminium, potassium,
Aluminium, potassium.
त्यसपछि Aluminium सबभन्दा लोएस्ट, सबभन्दा लोएस्ट
Potassium.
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 हो। ल यो Correct हो।
Potassium.
सो मैले के भनेको छु भने आधाले बिगारे होला। ल अब च्याट बक्स खोलेर डब्लु डब्लु लेख्दै जाऊ त, म सर र काउन्ट गर्ने कोसिस गर्छु। 1 2 3, तिनवटा मात्रै रङ जस्तो नि हुन्छ कहीँ। 4 5 6 7 8 9 10 11 12, 12 जना, 13, 13 जना भयो, 14 15, 15 जना भयो अहिलेसम्म, 16, 16 जनाले बिगार्यो हो अहिले, 17, 17 मात्रै, 18 19 20। ल ठिकै छ, धेरैले बिगार्यो नि एक्चुली, अरू पनि होला है। मैले के भन्न खोजेको हो भने बिग्रिन्छ है। किन बिग्रिन्छ भन्दाखेरि नजानेर होइन कि एन्सर अगाडि नै छ नि, यो हेरेर मिलाउ गर्ने हो, यो प्र्याक्टिस हो, अरू के पनि होइन, यो प्र्याक्टिस हो है। तिमीले हेबिचुअल बनाउनु पर्छ क्या यसलाई, जति हेबिचुअल बनाउँदै गयो है त स्थिति सजिलो हुँदै जान्छ। त्यो आउने नआउने जान्ने नजान्ने कुरै होइन यो। एउटै कुरा के हो भन्दाखेरि प्र्याक्टिस कति गर्छ है। ल यता अर्को पनि गरौँ, नम्बर 3। ल अब 5-7 जनाले भन्दा बढीले बिगार्दैन, म ग्यारेन्टी लिन्छु। ल म यहाँ दिन्छु है त। के के दिउँ भन्दाखेरि nitrogen, oxygen, aluminium, phosphorus, sulphur. ल यसलाई अब फेरि यस्तो गरौँ।
यसलाई मेट्नु पर्ने। हैन, ल यति भयो झन्डै झन्डै।
बेसी गर्नु क्या
ल के छ भन्दाखेरि नाइट्रोजन छ, अक्सिजन भयो, फस्फोरस भयो, हैन, सल्फर भयो, अल्मुनियम भयो है। यति गर गर 5-7 जनाले भन्दा बढीले बिगार्दैन मेरो। अब यसमा गाह्रो सजिलो भन्ने हुन्न क्या, यति भित्रबाट सोध्ने हो कुन गाह्रो कुन सजिलो।
ग्रेटर नाइट्रोजन अनि अक्सिजन, फस्फोरस, सल्फर, अल्मुनियम।
गर न, अहिले फेरि भोटिङ गरौँ अहिले हामी कतिजनाले बिगारे। भयो। ल
Yes.
सबभन्दा लोएस्ट
Aluminium.
Aluminium,
aluminium, अर्को लोएस्ट,
Sulfur.
Sulphur,
highest
phosphorus,
Phosphorus,
Phosphorus.
यो पिरियडमा सबभन्दा हाइएस्ट फस्फोरस भयो। माथि जाऊ, पहिला लो भन
oxygen,
Oxygen.
Oxygen अनि Nitrogen.
Nitrogen.
है, यो हाम्रो करेक्ट अर्डर।
Nitrogen. Yes.
ठिक छ, एउटा इन्क्रिजिङ गरेँ, एउटा डिक्रिजिङ गरेँ मैले। ल अब च्याट बक्स खोलेर रङ रङ गर्नेले भन त कतिजनाले रङ गर्यो। अब म काउन्ट गरौँ। रङले मात्रै, जसको बिग्रियो उसले रङ भने डब्लु भनेर लेख। 5-7 जना भन्दा बढी हुँदैन। एकजनाले रङ गरे, यास्मिन 2 3, ल आर लेख्योले केही छैन। 3 जना आयो अहिलेसम्म भोटिङ। चन्दनले बिगार्यो, स्नेहाले बिगार्यो, यास्मिन खातुनले बिगार्यो, 3 जनाले बिगार्यो। अरू
न लिखा भाई साहब, क्या पढ़ रहे?
अरू
अग्निहोत्री।
ए हल्ला चाहिँ नगर है तिमीहरू, सुनिरहेको। 3 जनाले बिगार्यो है, यसको अरू छैन। सो यति हो क्या कुरो, जसले बिगार्यो नि त्यो बिग्रिएको होइन क्या, एक्चुअली थोरै प्र्याक्टिस नपुगेको है। सो मैले के भने पहिलो कुरा हेर, यो आयोनाइजेसन एनर्जीमा बिग्रिरहेको छ। पहिलो यो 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 तरिका यो मैले भनेको छु नि अघि यहाँनिर, यो चाहिँ इरेगुलर अर्डर हो कि इरेगुलर पनि छ, डिक्रिजिङ पनि छ, इन्क्रिजिङ पनि छ, सबै छ। त्यसरी मैले अघि भनेको थिएँ नि, यो 3 3 चोटि 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर गरेको छु मैले। यसलाई पहिला प्र्याक्टिस गर्ने, फ्रेम बनाउने, अनि यस्तो हेर्दै इरेगुलर पनि लेख, इन्क्रिजिङ पनि गर, डिक्रिजिङ पनि गर। पहिलो कुरा यो गर्नु पर्यो। त्यसपछि तिनवटा जुन हामीले गर्यौँ नि, यो तिनवटा प्र्याक्टिस भनेको हेर के हुन्छ, यति जानिसकेपछि त बाँकी जुन एलिमेन्ट पनि जानिन्छ नि, यही भित्रबाट दिने हो तिमीलाई। अब बुक हेरेर गर्दा पनि भयो है। एउटालाई के गर भन्दाखेरि कम्तीमा दुईचोटि गर्ने है त। जस्तो कि मैले इन्क्रिजिङ गरेको छु, फेरि फ्रेम हेर्ने, यसलाई डिक्रिजिङ पनि गर, त्यो बानी पार्ने त हो नि। यहाँनिर के अरे डिक्रिजिङ छ, फेरि इन्क्रिजिङ पनि गर, फ्रेम हेरेर त्यो सार्ने होइन नि, फ्रेम हेर्ने इन्क्रिजिङ, फ्रेम हेर्ने डिक्रिजिङ, फ्रेम हेर्ने डिक्रिजिङ, फ्रेम हेर्ने इन्क्रिजिङ, दुवै गर्ने, इन्क्रिजिङ पनि गर्ने डिक्रिजिङ पनि गर्ने है त। 5-10 मिनट टाइम लाग्छ, थोरै टाइम दियो बेला 10 मिनट जति हेबिचुअल हुन्छ, हेबिचुअल भएपछि बिग्रिँदैन है। ल अब यो जुन हामीले गऱ्यौँ नि अहिलेसम्म, यो चाहिँ सबै फर्स्ट आयोनाइजेसन एनर्जी छ। मैले आयोनाइजेसन एनर्जी मात्रै लेखिरहेको छु भने के बुझ्नु पर्यो भने यो सबै फर्स्ट आयोनाइजेसन एनर्जी हो है। त्यो फर्स्ट नै सोध्ने हो क्या प्रायः, करेक्ट अर्डर भनेको फर्स्ट नै सोध्छ। कहिलेकाहीँ सेकेन्ड पनि सोधिन्छ र, सोध्दैन, सोध्ने चाहिँ होइन। Correct order of second ionization energy. जब सेकेन्ड आयोनाइजेसन एनर्जीको करेक्ट अर्डर सोधियो भने अब कसरी गर्ने है, पहिला एउटा इक्जाम्पल लिउँ। जस्तो कार्बन भयो, नाइट्रोजन भयो, अक्सिजन भयो, फ्लोरिन भयो, एक क्वेसन है त। इन्क्रिजिङ होला डिक्रिजिङ होला, त्यो त हामी पछि मिलाउँला। त्यो पहिला यो त क्वेसन हुन्छ, पहिला म यसलाई के गर्छु भने फर्स्ट आयोनाइजेसन एनर्जीमा लगाउँ, पहिला फर्स्टबाट सेकेन्डमा जाने हो।
कार्बन छ, नाइट्रोजन छ, अक्सिजन भयो, फ्लोरिन भयो। यो फर्स्ट भनेको चाहिँ कस्तो करेक्ट अर्डर हो यो? इन्क्रिज इन्क्रिज हैन, यहाँनिर भनेको डिक्रिज। यो हाम्रो करेक्ट अर्डर इरेगुलरमै मैले बनाएँ है त, इरेगुलरमा करेक्ट हो। यो किन यस्तो भयो भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगुरेसनको कुरा आउँछ हैन। यो भनेको P2 configuration हो, यो भनेको P3 configuration हो, यो भनेको P4 configuration हो, यो भनेको P5 configuration. चाहिँ के बुझ्नु पर्यो भने है त, चाहिँ एक्चुअली एलिमेन्ट अर्को एउटा एलिमेन्टबाट अर्को एलिमेन्टमा जाँदाखेरि जुन आयोनाइजेसन इनर्जीमा जुन चेन्ज आउँदैछ त्यसको मेन रिजन भनेको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन। इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको जस्तो P1 हैन, P1 त्यसपछि P2 त्यसपछि P3 त्यसपछि P4 त्यसपछि P5 त्यसपछि P6। कहाँ एक्सेप्सन छ भन्दाखेरि यहीँ त एउटा एक्सेप्सन छ नि, अरू त कहाँ एक्सेप्सन छ नि, यहाँ एउटा एक्सेप्सन P3 र P4। P3 high हुन्छ, P4 लो हुन्छ, बाँकी सबै भनेको त इन्क्रिजिङ इनर्जी, इन्क्रिजिङ अर्डरमा इन्क्रिजिङ भयो, इन्क्रिजिङ भयो, इन्क्रिजिङ भयो, इन्क्रिजिङ भयो। के बुझ्नु पर्यो भने कुनै पनि एलिमेन्ट अथवा आयोनको आयोनाइजेसन इनर्जीको कुरा गर्दा है P3 र P4 मात्रै उल्टो हुन्छ, बाँकी सबै सुल्टो हुन्छ। जहाँ जहाँ P3 P4 आयो त्यहाँ उल्टो गर्ने, बाँकी सबै इन्क्रिजिङ अर्डर गर्ने, ठिक छ। P1 P2 P3 P4 P2 देखि लिएर P5 सम्म चाहिँ कहाँमा यहाँ पनि के बुझ्नु पर्यो भने यो हाई यो लो फेरि हाई, बस यही अर्डर हो हैन र। एलिमेन्टको आयोनाइजेसन इनर्जी भनेको त्यो एलिमेन्टको कन्फिगुरेसनको आयोनाइजेसन इनर्जी चाहिँ फर्स्ट आयोनाइजेसन इनर्जी है त। अब सेकेन्ड आयोनाइजेसन इनर्जी कम्पेयर गर्नु पर्यो भने पहिला फर्स्ट एरेन्ज गर, आयोनाइजेसन इनर्जीमा जाउँ। अब सेकेन्डमा जानु पर्यो भने सबैबाट एक एकवटा इलेक्ट्रोन निकालिदेऊ। सेकेन्ड कम्पेयर गर्ने तरिका त त्यही हो, minus electron minus electron minus electron minus electron, एक एकवटा इलेक्ट्रोन निकालिदियो भने है त। अब कन्फिगुरेसन के बन्ने भयो? P2 convert हुन्छ P1 मा, P3 हुन्छ P2 मा, P4 हुन्छ P3 मा र P5 convert हुन्छ P4 मा। चाहिँ कहाँ एक्सेप्सन होला भन त? यही माथि हेर त, यहाँ यही कुरा त हो नि, यति
Oxygen is greater than fluorine.
त नि, यति हो कि कुरा। जहाँ P3 P4 छ त्यहाँ एक्सेप्सन हुन्छ, अरू ठाउँमा एक्सेप्सन हुने त कुरै भएन। त्यसो यहाँ एक्सेप्सन हुन्छ P3 र P4 मा, यहाँनिर अरू ठाउँमा एक्सेप्सन हुँदैन। यहाँनिर यही भइहाल्यो, यहाँनिर यही भइहाल्यो हो। त्यो जहाँ P3 P4 हुन्छ नि हो त्यहाँ उल्टो आउने हो क्या। त्यसो P1 भनेको कार्बनको सेकेन्ड आयोनाइजेसन इनर्जी, नाइट्रोजनको सेकेन्ड, अक्सिजनको सेकेन्ड, फ्लोरिनको सेकेन्ड गर्दाखेरि के हुने भयो त? इन्क्रिज इन्क्रिज तर यो डिक्रिज है त। यो इरेगुलर अर्डर भयो, यो इरेगुलर अर्डर भयो। यसलाई रेगुलर बनाउन मन लाग्छ भने बनाऊ यसलाई रेगुलर। ल रेगुलर बनाऊ त्यसलाई, कस्तो रेगुलर हुने भयो? यो सबभन्दा लोएस्ट कार्बनको सेकेन्ड आयोनाइजेसन इनर्जी है त, नाइट्रोजनको, फ्लोरिनको, त्यसपछि अक्सिजनको, यो इन्क्रिजिङ अर्डर भयो। डिक्रिजिङ गर्न मन लाग्यो भने अब अक्सिजन लेख, त्यसपछि फ्लोरिन गर, त्यसपछि नाइट्रोजन गर, त्यसपछि कार्बन गर। जुन अर्डरमा कन्भर्ट गरे पनि त भइहाल्यो नि, होइन? कुरा त एउटै हो। त्यो कुरा बुझ्यो?
Sir त्यो छ नि लास्ट इलेक्ट्रोनिक कन्फिगुरेसन सजिलै कसरी पत्ता लगाउने?
कस्तो कस्तो?
त्यो लास्ट इलेक्ट्रोन कन्फिगुरेसन यति पर्छ भनेर कसरी पत्ता लगाउने? जस्तो तपाईँले लेख्नुभयो नि P2 P3 P4 त्यो छ नि त्यसरी के
त्यो त भ्यालेन्सियल कार्बन भनेको तिमीले सिम्पली अब यो त यही त हो नि, प्र्याक्टिस भनेको कुरा यही त हो नि। त्यो प्र्याक्टिसबाट आउने कुरा हो। मलाई अब कण्ठै भयो क्या, किन कण्ठ भयो? म हरेक दिन पढाएर आउँछु होइन, हरेकचोटि पढाएर आउँछु। तिमीले पनि त 2 4 5 मिनट 10 मिनट टाइम दियो भने त थाहा भइहाल्छ नि, यो त ठुलो कुरो होइन नि। त्यो चाहिँ कार्बन जस्तो कि यहाँनिर सिम्पली हेर, यो भने यहाँ हेर है त, यहाँ यहीँ गरौँ न, यहाँ कहाँ छ, यहाँनिर यो भनेको लिथियम, लिथियम भनेको 2 लास्टमा, लास्ट भनेको 1s2 2s1 होइन र, यो 2s1, यो S1 हो भनेपछि S2 होला, यो भनेको P1 होला, यो भनेको P2 P3 P4 P5 P6। कति सजिलो छ छैन र? अब ठिक तल त्यही यो सोडियम भनेको के हो त? यो S1 होइन र, म्याग्नेसियम भनेको S2, aluminium भनेको P1, यो P2, यो P3, यो P4, यो P5, यो P6। कुन गाह्रो कुरो हो र? गाह्रो हो र यो? मैले भनेको कुरा बुझ्यौ?
प्र्याक्टिस गरे आउँदो रहेछ, प्र्याक्टिस गर्दै जाँदा आउँदो रहेछ।
थोरै थोरै अलिकति के भन्दा एलिमेन्ट कहाँ छ भन्ने थाहा पाउने बित्तिकै थाहा हुन्छ। अब लिथियमदेखि लिएर नियोनसम्म। लिथियमदेखि नियोनसम्म भनेको S1 भयो, S2 भयो, यहाँ P1 देखि लिएर P6 सम्म रेन्ज गर्ने हो। तल ठ्याक्कै त्यही हो फेरि, यति त कुरो हो नि। ल, एक 2-4 मिनट यहाँ लेखेर, जस्तै मैले लेखेँ नि S1 S2 P1 P2 गर्दै गर्दै नियोन भनेको P6 हो। त्यस्तै सोडियमदेखि लिएर आर्गन भनेको पनि S1 देखि लिएर P6 हो। त्यो कुन ठुलो ठुलो कुरै होइन नि। ल, त्यसो कुरा बुझ्यो होला है त। त्यो फर्स्ट आयोनाइजेसन एनर्जी र सेकेन्ड आयोनाइजेसन एनर्जी एउटै कुरो हो है त। जसरी हामी फर्स्ट आयोनाइजेसन एनर्जी डिटरमाइन गर्छौँ, सेकेन्ड आयोनाइजेसन एनर्जी पनि त्यसरी नै डिटरमाइन, यही हो कि कुरो। यो अर्डर फलो गर्यो, कुन आयोनाइजेसन एनर्जीसँग मतलब हुँदैन। यो P1 भन्दा P2 जहिले हाई हुन्छ होइन, त्यसपछि P3 छ, P4 P5 P6, मात्रै उल्टो भनेको P3 र P4 मा हो। सो कुन आयोनाइजेसन एनर्जीसँग भन्ने कुरा हुँदैन, त्यो कन्फिगुरेसन लेख्ने होइन। त्यो फर्स्ट आयोनाइजेसन एनर्जी छ भने तिमीले एलिमेन्टल फर्ममा कन्फिगुरेसन लेख्छौ, सेकेन्ड आयोनाइजेसन एनर्जी हो भने एउटा इलेक्ट्रोन निकालेर कन्फिगुरेसन हेर्नु पर्छ, सेकेन्ड आयोनाइजेसन एनर्जी हुन्छ। अब थर्ड फोरहरू सोध्ने त खासै कुरा हुँदैन। मेन कुरा फर्स्ट आयोनाइजेसन एनर्जी जसरी डिटरमाइन हुन्छ, सेकेन्ड आयोनाइजेसन एनर्जी पनि त्यसरी नै डिटरमाइन हुन्छ, कुरै केही फरक छैन है। ल, यो भयो सेकेन्ड आयोनाइजेसन एनर्जीको कुरा है। ल, आयोनाइजेसन एनर्जी यति हो होइन, आयोनाइजेसन योभन्दा धेरै कुरा गर्नु परेन। अब जस्तो ल एउटा 2 मिनट बाँकी छ र क्वेसन गर्छु है त।
Excuse me sir. Sir सेकेन्ड आयोनाइजेसन लिथियमको सबैभन्दा बढी हुन्छ कि?
हजुर हजुर, भन न भन। लिथियमको यस्तो भयो, कन्सेप्ट उही नै हो। हेर, कन्सेप्टमा के हुन्छ भने, कन्सेप्टमा हामीले पढिसकेका कुरा हो, लिथियम भनेको 2 1 हो होइन। त्यसपछि लिथियम प्लस भयो भने के हुन्छ भने त 2 भएन इलेक्ट्रोन
हजुर सर।
हो। 2 इलेक्ट्रोन हुने बित्तिकै हिलियम भयो कि भएन यो?
हजुर सर।
हो, यो भनेको हाई मात्रै होइन, यो हाइएस्ट भयो। इभन लिथियम प्लसको आयोनाइजेसन एनर्जी र हिलियमको आयोनाइजेसन एनर्जीमा कसको हाई होला ल भन्न त? अब यसको फर्स्ट आयोनाइजेसन एनर्जी हुन्छ, यसको सेकेन्ड आयोनाइजेसन एनर्जी होला है त।
लिथियमको, लिथियम।
लिथियम प्लसको आयोनाइजेसन एनर्जी भनेको सेकेन्ड आयोनाइजेसन एनर्जी हो नि त। हिलियमको फर्स्ट आयोनाइजेसन एनर्जी कुन चाहिँ हाई होला, लिथियम प्लस कि हिलियम होला?
Lithium plus sir.
हो, अब हिलियमलाई हामीले हाइएस्ट भनिरहेको थियौँ, लिथियम प्लसको आयोनाइजेसन एनर्जी इभन हिलियम भन्दा पनि के हुने भयो, हाई हुन्छ है। त्यो कन्सेप्ट त त्यही भित्र छ नि।
हजुर सर।
ल, Which of the following sets of elements have almost same ionization energy? है त। ल, hydrogen, helium, lithium. Number B, boron, carbon, nitrogen. C, chromium, manganese, iron. Number D, helium, helium plus, lithium plus. ल भन्नु, same ionization.
Transition मेटलको D ब्लकको
D नै हो।
डी
अप्सनमा सी हो सर।
Option C.
यो हो,
C option.
हजुर,
किन किन किन?
यिनीहरूको रेडियस अलमोस्ट सर।
हो, एक्ज्याक्टली त्यही है। रेडियस यिनीहरूको हामीले सिमिलर भन्यौँ। अब रेडियस नै सिमिलर भयो भने त आयोनाइजेसन एनर्जी पनि के हुन्छ, सिमिलर हुन्छ। बस यति हो कुरो है। त्यो ट्रान्जिसन मेटलहरूको आयोनाइजेसन एनर्जी पनि सिमिलर हुन्छ, कम्प्यारेबल हुँदैन। अलिअलि तलमाथि त होला, तर खासै अलिकतिले हाई होला, अलिकति लो होला, कम्प्यारेबल हुँदैन। किन कम्प्यारेबल हुँदैन? Because they have similar radius. Radius similar भयो भने आयोनाइजेसन एनर्जी पनि सिमिलर हुन्छ है। ल, यो भयो के भन्दाखेरि आयोनाइजेसन एनर्जी। ल, भोलि चाहिँ हामी इलेक्ट्रोन हजुर
Excuse me sir. सर यो क्रोमियम र म्याङ्गनिज आयरन तिनटैको इक्वल हुन्छ कि आइरन अनि कोबाल्ट निकेलको यो तिनटाको नि इक्वल हुन्छ रेडियस नियरली?
कसको इक्वल भन्नु अझ बुझिनँ।
जस्तो कि रेडियस आइरन कोबाल्ट अनि निकेलको नै नियरली इक्वल हुन्छ, यो क्रोमियम र म्याङ्गनिजको त अलिक ठुलो।
ए ल, तिमी कस्तो मैले के भनेको थिएँ भने ट्रान्जिसन मेटल स्क्यान्डियमदेखि जिङ्क 10वटैको सिमिलर भनेको छु मैले। अप्सनमा पो आइरन कोबाल्ट निकेल थियो त।
हुन्छ।
स्क्यान्डियमदेखि जिङ्कसम्म 10वटा एलिमेन्ट छ, 10वटा भित्र जुन एलिमेन्ट दिए पनि यहाँ सिमिलर भन्ने हो, बुझ्यौ?
Okay sir.
अब यही एउटा हाम्रो प्रब्लम हेर्थेँ यहाँ सुन्न, मैले के भने भन्दाखेरि अब्जेक्टिभ मात्रै तिमीहरूले पढ्यो भने यसको प्रब्लमै त्यही हो। सब्जेक्टिभ पढेर नलेज लिन खोज्यो भने नि यस्तै यस्तै कन्फ्युजन आउँछ। त्यही भएर म अब्जेक्टिभलाई धेरै ध्यान नदिने कारण यो। तिमीले के बुझ्यौ भन्दाखेरि आइरन कोबाल्ट निकल मात्रै सिमिलर, अरू त सिमिलर नहुने भयो, होइन नि। स्क्यान्डियमदेखि लिएर जिङ्कसम्म कुनै पनि तिमीलाई एलिमेन्ट्सहरू दियो भने त्यो सिमिलर हो। स्क्यान्डियम, टाइटेनियम, भ्यानेडियम गर्दै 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 जिङ्कसम्म त्यो 10वटा मध्ये कुनै पनि एलिमेन्ट्सहरू दियो भने, 3-4वटा दियो भने, 2-3टा दियो भने सबैको रेडियस अलमोस्ट सेम भनेको छ। अप्सनमा त जे पनि दिन सक्छ नि, iron, cobalt, nickel, chromium, manganese, iron, होइन र? अगाडिको, पछाडिको, बिचको, जहाँको दिए पनि त भयो नि, होइन र?
हो।
हो, त्यही भएर मैले धेरै हरेकचोटि भन्ने गर्छु, अब्जेक्टिभबाट नलेज लिने होइन कि अब्जेक्टिभबाट अधुरो नलेज हुन्छ त्यो है। थ्योरिटिकल जहिले पनि थ्योरीबाट अब्जेक्टिभमा गयो भने त्यसले फाइदा गर्छ। थ्योरी तिमीले अब्जेक्टिभ पढेर नलेज लिन खोज्यो भने नि त्यसले जहिले पनि मिसलिड गर्छ, भर्खर तिमीले कन्फ्युज गर्यो हेर, त्यस्तो हुँदैन है। सबैको सिमिलर, 10वटाको सिमिलर। ल अब भोलि हामी इलेक्ट्रोन एफिनिटी हेर्छौँ, लगभग त्यो पनि 1 घन्टै लाग्छ। त्यसपछि पर्सि पिरियोडिक टेबल हामी सिद्ध्याउँछौँ है, इलेक्ट्रोनेगेटिभिटी र मेटालिक्सहरू गर्छौँ।
Okay sir.
ल आजलाई स्टप गरौँ।
Bye bye sir.
Sir sir
Good night sir.
के छ, स्क्रिनसट चाहिन्छ? चाहिन्छ कि चाहिँदैन?
sir
sir चाहियो 1 मिनट।
ल भन भन।
सर त्यो बोरन फ्यामिली छ कि छैन हाम्रो कोर्समा?
होइन हौ छैन। ए मलाई नसोध न के छ के छ, तिमीहरूकोसँग सिलेबस छैन र?
त्यो छैन, पुरै कन्टेन्ट छैन सर, खालि अर्ग्यानिक।
सिलेबस भनेको सबै सबै बुकमा छ नि, कन्टेन्ट हुन्छ, कन्टेन्ट भन्दा अगाडि सिलेबस हुन्छ, छैन र?
ए छ।
हेर न अब त्यो कति तिमीले टिचरलाई कति सोध्ने भन त, यो छ कि छैन, सिलेबस अगाडि छ, हेर छ कि छैन। फ्यामिली भन्ने त सधैँ छैन नि। अब हेलोजन ग्रुप भन्ने एउटा छ, खास गरी 11 ग्रुपै हामीले पढ्ने भनेको चाहिँ एउटा हेलोजन ग्रुप त हो नि, अनि मेटलमा अल्काली मेटल, अल्कलाइन अर्थ, तिनवटा ग्रुप मात्रै हाम्रो कोर्समा। ग्रुपैको कुरा गर्दा अल्काली मेटल पुरै पढ्नु छ, अल्कलाइन अर्थ मेटल पुरै पढ्नु छ, त्यो पनि ग्रुप पढ्ने भए सबै प्रोपर्टी हो नि, सिलेबसमा जति भनेको छ त्यति पढ्ने। हेलोजन्सहरू र डिटेलमा छ है, त्यो ग्रुपै चाहिँ एक्चुअली उसमा हो। हेलोजन फ्यामिलीमा चाहिँ अलिकति डिटेल पढ्नुपर्छ, यता अल्काली मेटल, अल्कलाइन अर्थ मेटलहरूको पनि खासै डिटेल छैन। ठिक ठिक, अब सिलेबसमा सधैँ छ नि के के पढ्ने भन्ने कुरा त सिलेबसले त्यो मलाई गाइड गरिहाल्छ नि, जे छ त्यति पढ्ने। ल भोलि हामी इलेक्ट्रोन एफिनिटी कुरा गर्छौँ है। ल।
Okay sir. Bye bye.